यो लर्न ल्याटेक इन 2025 अन्तर्गत आजको हाम्रो डे 6 रहेको छ। डे 6 मा चाहिँ यो स्पेसिङको बारेमा हल्का डिस्कस गर्न जाँदैछौँ। यो कन्सेप्ट पनि जान्नुपर्ने हुन्छ। जस्तो यो ब्याकस्ल्यास एच स्पेस छ, यसले के काम गर्छ भन्दा होरिजेन्टल स्पेस छोड्ने काम गर्छ। जस्तो यहाँदेखि यहाँसम्मको यो होरिजेन्टल स्पेस छोड्ने काम। अनि ब्याकस्ल्यास भी स्पेस भनेको भर्टिकल स्पेस, तलदेखि माथिसम्म कति स्पेस छोड्ने हो त्यो काम गर्छ। अनि डबल ब्याकस्ल्यासले नेक्स्ट लाइनमा अथवा न्यू लाइनमा जाने काम गर्छ। न्यू पेज भनेको ब्याकस्ल्यास न्यू पेज गऱ्यो भने हामीले पेज ब्रेक गर्नको लागि हो। अनि ब्याकस्ल्यास कलर, यो कलरले चाहिँ हाम्रो कलर टेक्स्टहरूलाई कलरिङ गर्नको लागि युज हुन्छ। अनि ब्याकस्ल्यास सेन्टरिङ भनेको कुनै पनिलाई सेन्टरमा राख्नु पऱ्यो भने हो। अनि ब्याकस्ल्यास टुडेले चाहिँ आजको डेट भनेको हाम्रो टुडे गऱ्यो भने आजको डेट दिने भयो। अनि जस्तै इन्क्लुड ग्राफिक्स, ब्याकस्ल्यास इन्क्लुड ग्राफिक्स, अनि यो अप्सनल ब्राकेट, अनि यो कर्ली ब्राकेटभित्र फाइल नेम छ, यो चाहिँ हाम्रो फिगर इम्पोर्ट, फिगर हाल्नको लागि काम गर्छ। अब हामीले यसलाई ल्याटेकमा प्र्याक्टिकल गरेर हेर्नेछौँ। ओके, म अहिले ल्याटेकमा आइसकेको छु। LaTeX that means text studio software. अब जस्तो मैले यसमा HLL hello गरेर रन गर्छु। त्यसपछि मैले अब यसैमा यसरी डबल ब्याकस्ल्यास दिएर हाई गरेँ भने के दिन्छ भन्दा हाम्रो न्यू लाइनमा जानुभयो यसरी। त्यसपछि हाम्रो ब्याकस्ल्यास एच स्पेस, अब हामीले यसमा चाहिँ युनिट दिनु पऱ्यो, लेन्थ दिनु पऱ्यो, कति सिएम, जस्तो 1 cm 1 inch जेमा दिए पनि हुन्छ। अब हाम्रो एच स्पेस एस मैले गरेँ भने यहाँ स्पेस छोडिएको देखिन्छ यसरी। यो हाईको बिचमा चाहिँ के थियो, के छोडियो भन्दा स्पेस छोडियो। अब मैले यसैमा ब्याकस्ल्यास भी स्पेस गर्छु। भी स्पेस गरेर भी स्पेस अनि युनिट कति दिने त, युनिट भनेको ल 1.5 cm दिउँ, इन्चमा दिए पनि हुन्छ, इन्चमा अथवा जेमा दिए पनि हुन्छ। अनि नो गर्छु मैले। अब यसमा थाहा हुन्छ कि हाम्रो चाहिँ अब होरिजेन्टल स्पेस भी स्पेस किन छोडिएन त। अहिले च्याट जिपिटीमा मैले के लेख्छु भन्दा prompt give an example of example of v space command in LaTeX भनेर मैले यसलाई सोधेँ भने के भनिदिन्छ भन्दा अहिले एउटा इक्जाम्पल दिन्छ। जस्तो हाम्रो यो दियो, अब मैले यहाँनिर यसलाई कपी गर्छु, यति कुरालाई मैले कपी गरेर ल्याटेकमा लान्छु है त। के हुन्छ भन्दा मैले यहाँनिर पेस्ट गर्छु। अब हामीले के दियो, this is the first of paragraph भनेको छ। अनि भी स्पेस 1 cm को हामीले भर्टिकल स्पेस, अब के भयो, this insert the vertical space 1 centimeter भन्यो। अब यसलाई रन गऱ्यो भने के दिन्छ है त, यस तरिकाले यहाँ के छोड्यो, भर्टिकल स्पेस छोड्यो। यसरी हामीले चाहिँ भर्टिकल स्पेस चाहिँ छोड्न सक्छौँ। यस्तो तरिकाले हामीले यो कमान्डहरू चाहिँ हामीले बार बार युज गर्नुपर्ने हुन्छ, तर यो कन्सेप्ट चाहिँ जान्नुपर्ने हुन्छ।